खाँदैछौँ चटपटे। महकाएको गाइज, मह।
चाहिँ फाइनली यहाँ बनाइ भ्याइयो।
बिहान आएर त त्यस्तो सो गाइज, मालदी चाहिँ मोटाइची हेर्न सक्नुहुन्छ। यी यस फेरि पनि हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो नेक्स्ट भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। अनि आजको भ्लगको स्टार्टिङ पनि मबाट रहेको छ। अनि आज चाहिँ हामी खाँदैछौँ चटपटे। अनि हाम्रो यहाँ माली दिदी चाहिँ यहाँ उ गर्दै हुनुहुन्छ।
हेलो गाइस,
अनि यहाँ चाहिँ खुर्सानी र अदुवा चाहिँ काटिसक्नु। अनि यहाँ चाहिँ हाम्रो सामान रहेको छ।
तर उ लिएर आइस न
दालमोटै ल्याउने पैसै पुगेन यार।
दालमोट र ऊ
अनि यहाँ हेर्नु सक्नुहुन्छ तिनवटा भुजा ल्याइदिउँ कि हामीले गाइज। हामी पनि हामी हो कि, हामी पनि हामी, अनि एकदम दामी हो नि त।
ल्याउन भुल्छिस् तैँले।
के
ए के रे हजुरमलाई
पैसै पुगेन त नि,
कति चल्छ ल्याउन?
5 रुपियाँ ल्याउन सक्नुहुन्छ।
अब फेरि ल्याइदिन्छु भने पैसा अनि कहाँ हो।
राजेन्द्रलाई पठाउनु पऱ्यो कि
अनि सो गाइज, हामी चाहिँ चटपटे खाँदैछौँ आज चाहिँ।
दालमोट पनि
च्यालेन्ज गर्ने भनेको खै के हुन्छ हेर्दै जाम। च्यालेन्ज गर्ने भनिरहेको थियौँ। अनि दिदी चाहिँ ऊ पर घाँस काट्दै जानुभएको छ। अनि कठै बढी लै लै
यति भेटायो कि धन्य मैले। हेर्नु गाइज, मैले धन्य भेटाएको यति है, धन्य रहेछ, तर कस्तो मिठो बासा खाएन।
के अदुवा पनि उ भएर बासा खाएको।
लोकल धनियाँ परेछ क्या
कहाँ थियो यो अदुवा यहाँ?
केही उम्रेन के थाहा नहालेर जान मल्ल मानेन तिमीहरू।
सो गाइज, अनि हामी चाहिँ अब यो चटपटे बनाउँछौँ।
म उ लिएर आउँछु पहिला प्याज हाल्नु पर्यो।
अनि दिदी चाहिँ अब प्याज ल्याउँछ, अनि प्याज स्याज काट्नुहुन्छ। अनि एकछिनमा भेटौँ ल गाइज।
गाइज, हामीले चाहिँ फाइनली यहाँ बनाइ भ्याइयो।
बिहान आएर त त्यस्तो भयो, चटपटे पनि बनाएर भ्याउनु लाग्यौँ गाइज।
सुक अलि लाग्यो छैन, हालिदिउँ
मलाई करेन्ट लाग्यो सिममा त।
यहाँ त्यस्तो ल
थोरै थपमै। थाप हात थाप्न, हातले मोलेको फरक हुन्छ नि त।
यसले के ए ठुलाले आँसी स्याहार्ने गर है, तैँले काटिकन जता पाइ त्यतै
ए हाम्रो ठुलो दिदी आऊ त्यहाँ छ, ऊ हेर्नु त्यहीँ छ आसी।
कहाँ राखेको?
हाम्रो दिदी आउनुहुन्छ, आसी त्यहाँ छ, सविता यहाँ, राजेन्द्र यहाँ, मम्मी यतातिर हुन्छ, म चाहिँ यता छु गाइस। हामी चाहिँ चुक समातिरहेको छौँ।
यस्तै आउँछ क्या, यस्तै यस्तै गरेर चाहिँ यस्तै आउँछ।
मैले हजुरलाई देखाएको छैन, मैले चाहिँ यो चुक समातिरहेको छु। कति हुन्छ खै,
भ्याइसक्यो।
यति छ गाइस चुक पनि।
अब कागती नहुने बेलासम्म चटपटे खान पाइन्न।
अँ त्यो त त्यही हो।
चाखो ल, सबलाई दिन्छ, हात नहाल्नु है।
हो ल ल
नहुनु मम्मी, को कसको के के कम्ती लिन्छ छिटो भन है।
भन्नु भन्नु, त्यो कम छ?
के त कम छ जस्तो लाग्यो
खुर्सानी छैन,
ए धन्य कम छ, धन्य।
खुर्सानी कम छ? अँ धन्यवाद होइन,
होइन कि अरू पनि के कम भयो रे।
खुर्सानी कम छ कि।
दाल मोटै हाल्नु।
गाइज मैले चाहिँ यो धन्य काटेको छैन, यो धन्य काट्नुपर्छ, त्यही भएर अब यहाँ चाहिँ यो कसलाई दिउँ मोबाइल, उहाँले लैजानुहुन्छ है।
मलाई दिनु, म।
सो गाइस, हामी चटपटे बनाएर भ्याइसक्यौँ।
धन्य फेरि थोरै छ, धेरै भइदियो नि कति हुन्थ्यो।
वाउ!
यो बुटा काट्नु उखालेर फालिदिनु भएछ कि त्यो छोटाले।
सो गाइस, त्यो चाहिँ थम्बनेलमा हाल्नु पर्ला। अब थम्बनेल चाहिँ बनाएको थिएन मैले कति धेरै, अब भोलिदेखि चाहिँ थम्बनेल पनि बनाइहाल्छु म चाहिँ। टक्क लगाएर चटपटेको चाहिँ यस्तै थम्बनेल बनाउँछु मैले चाहिँ
ल
गरेर। सो अनि अब चाहिँ यहाँ दिदीले चाहिँ यहाँ धनियाँ बनाउनु लाग्नु
सो गाइस, दिदीको मोबाइल चाहिँ ह्याङ चल्ने भइसक्यो, डिसिलिङ नै उडिसक्यो।
यति हो धन्य,
यति हो गाइस, यो धनियाँको नि, धनियाँको नाममा यही।
कोहीलाई पर्छ कोहीलाई पर्दैन।
अनि यहाँ ठुल्ठुले खै के नपुगे नपुगे जस्तो भयो भन्नुहुन्छ, यहाँ छिटो थाहा पाउनु है। सो गाइस, अनि हामी चाहिँ अब यो चटपट गर्छौँ।
प्याज प्याज
अनि एकछिनमा भेटौँ ल गाइस।
चाहिँ कान्छीले बाँड्दैछ है, बाँड्ने मान्छे यता बसिरहनु भएको छ, चटपटे चाहिँ यहाँ छ, अनि म चाहिँ यता छु।
मलाई बुझाएको मलाई
यो हाम्रो भाइ है, यो चाहिँ हाम्रो दिदी है, जब सबैभन्दा ठुलो दिदी, अनि त्यसपछि माइलो दिदी, अनि कान्छो दिदी, अनि कान्छो भाइ।
कति देखाउँछ, मलाई हजार चोटि देखाउनु।
यो कान्छो भाइ हो।
भाइ हो, यो पनि दिदी हो।
यो घरको छोरी, हामी छोराहरू हो।
हामी जेठो छोरा, खै यता फर्किनु त, यता फर्किनु न।
यो के सानो पाखा छ है है।
जेठो छोरा यो, अनि माइलो छोरा यो, अनि कान्छो छोरो यो भयो, अनि कान्छो छोरी यो भयो।
ए मम्मी, हाम्रो के सानो पाखा त कालो बोके के सानो बोके के त्यसले के जस्तो घाँस पनि खान्छ है।
कान्छो छोरी
कोना सानो पोकोले? अँ त्यसले खाइहाल्छ,
त्यसमा आमा अब यस्तै रिस लाग्दो गर्ने।
त्यसले खाइहाल्छ। सो गाइस, उहाँले चाहिँ बाँड्दै हुनुहुन्छ, म चाहिँ अब यहाँ एन्ड गर्नुपर्छ अहिलेलाई, एकछिन स्टप।
सो गाइस, हामीले चाहिँ मैले चाहिँ बाँडिसकेँ सबैलाई। अनि मेरो चाहिँ यति भाग परेको छ। अनि यत्रो बाटीमा एउटा टिकटक देखेको थिएँ कि बाटी यत्रो हुन्छ, म सबैले दुब्लो दुब्लो भन्यो, अनि त्यसले यत्रो खान आयो। अनि यहाँ दिदीहरू चाहिँ खाना खाने, सब खाना खाने, मालिक चाहिँ प्याज काटेर आफ्नो भागमा हाल्दै हुनुहुन्छ। अनि हामी बाबालाई चाहिँ राखिदिइसक्यौँ। अनि बाबा चाहिँ कतिखेर पाउनु हो। अनि सो अब चाहिँ हामी चटपट चटपट खान्छौँ। च्यालेन्ज गर्ने भनेको गाइस अलिक भएन, किनकि च्यालेन्ज गर्नुको मजा नै करेन्ट चाउचाउ चाउमिन अनि चटपटेसँग हुन्छ।
ल थाप
अनि चाहिँ मैले खुर्सानी पनि थपिहालेँ, हल्का माया पुगेको छ किनकि बुवाले र मम्मी चाहिँ खास पिरो खानु न गाइस, त्यसलाई हामी चाहिँ खाएको।
हजुरलाई चाहियो खुर्सानी?
अनि सो गाइज अब चाहिँ हामी चटपटे चटपटे खान्छौँ अनि हामी चाहिँ एकछिनमा भेटौँ ल खाना पकाउने बेलामा।
हाँ?
Bye bye guys.
डेलो बसेर खानु।
So hello everyone, अनि आज चाहिँ बिहान बिहानको सुरुवात चाहिँ भइसकेको छ नि, घाम लागिरहेको छ हिजो जस्तै छ मौसम चाहिँ। अनि हिजो चाहिँ मैले आधी भ्लग बनाएर छोडेको थिएँ नि त गाइज। अनि किनकि हिजो हामी चटपटे खायौँ, चटपटे खाएर अनि त्यसपछि चटपटे खाइसकेपछि चाहिँ हामी उ गऱ्यौँ कि गाइज, चटपटे खायौँ, चटपटे खाएर अनि त्यसपछि खानासाना पकाउनु पनि लाग्यौँ अनि नुहाउन लाग्यौँ कि गाइज। हामी सबैले मम्मीले माली दिदी ठुलो दिदी सब नुहाउनु लाग्यौँ अनि भ्लग बनाउनु चाहिँ त्यस्तै रहेको थियो। त्यो चाहिँ अहिले सुरुवात गरेँ। अनि हिजो बेलुका चाहिँ हामीले मह काटेको थियौँ गाइज, मह। अनि म हजुरलाई मौरीको उ देखाउँछु कि टोक्यो भने त यत्रो सुन्नाउँछ नि त गाइज। हिउँसङ चाहिँ यत्रो बाहिर आएर बसेँ, हिजो मह काटेको यति धेरै यहाँ त, यहाँ यति धेरै मौरी, यति धेरै मौरी मर्या गाइज, यहाँ यत्रो मौरी छ।
काम नभ्याएपछि रहन्छ त छोरी।
अनि हामी चाहिँ त्यो मह काटेको हेर्दै गर्नु। अनि त्यो घाम लागेको छ यस्तो दामी दामी। अनि माली दिदीको चाहिँ हात देखाउँछु गाइज, अहिले चाहिँ यति मोटो मोटो गाइज, यति मोटो मोटो भयो हाम्रो माली दिदीको हात। अनि आज त है खेत जान्न मलाई गाइज, मम्मीलाई चाहिँ अलिक सन्चो छैन भने त खै के हुन्छ। अनि बुवा चाहिँ जङ्गल गइहाल्नुभयो, माली चाहिँ दही दुध बेच्न जानुभयो, बुवा चाहिँ 2 दिन 3 दिन भइगयो जङ्गल जानु लगाएको। अनि किनकि आजभोलि हिजोदेखि हामी भैँसी चराउनु लगेको छैनौँ। अनि हाम्रो ठुलो दिदी चाहिँ यहाँ पानी चार्दै हुनुहुन्छ हाम्रो यो धानको बिउलाई। अनि हिजो चाहिँ मैले देखाएको थिएँ हजुरलाई कस्तो राम्रो भयो भनेर। हाम्रो राम्री मान्छे पनि यता छिन्।
हेलो गाइस,
अनि मैले यहाँ बुरुसै थियो, म राखेर
राखेको मैले राखेर आएको छु। मैले पनि त्यही राखेको छैन कि भनेर हेरेको राखेको छु।
हो र मैले राखेँ, कहाँ राखेँ
टाउकोमा
छ है? ए अँ तै कस्तो बिर्सेको होला। अनि यहाँ चाहिँ त्यस्तो बिउ चाहिँ उगाउनु पर्छ। अनि हामी चाहिँ कपडा पनि धुन्थ्यो गाइस हिजो नुहाएर, अनि हामीले कपडा पनि धोयौँ। आज चाहिँ बाख्रा साख्रा पनि सारे छैनौँ, ढिलो भइसक्यो गाइस। अनि दिदी चाहिँ त्यो चारेर सायद बाख्रा सार्नुहुन्छ होला। म चाहिँ अब दुध हेर्दै थिएँ गाइस, दुध हेर्छु। अनि त्यसपछि अनि यहाँ दुध उठ्दै थियो कि गाइस, के भन्छन् अरे, दुध बसालेको थियो, दुध उम्लिनु लागेको थियो गाइस। खै के पो हुने हो यो, यहाँ चाहिँ दुध चाहिँ उम्लिनु लागेको थियो। अनि दुध चाहिँ यदि थोरै किन भन्नु होला गाइस। अनि दुध चाहिँ अरू बुवाले अलिकति खानुभयो, अघि नै तातिसक्यो गाइस। अनि यो बसालेर बसेको छ, अब चाहिँ म उतारेर बस्नु अनि ठुली चाहिँ माली चारतिर लग्नुभयो।
यो बिउमा छोड्दै के नचार्ने भन्नुभएको तर टार्नेमा चार्ने सन्देली साइडमा चाड यहाँ छोड्दै त्यहाँ सर चाडेर अनि उ गर, म जान्छु, म गर्छु घर।
अनि यहाँ चाहिँ अलिकति मह सो गाइस, अनि मह
यी यहाँ के डाङ्गी खेतमा
भोलि गएर आइहालौँ त, भोलि गएर आइहालौँ न त।
यी। अनि भोलि त माथि जानुपर्ने होला त फेरि माथि।
भोलि बेलुका बिहान गयो भने बेलुका त गराइहाल्छौँ त नि। अलिकति छ, एक सट्टी सबै छ क्या, अलिकति छ क्या अब गराउँ यहाँको अलिकति छ क्या अब यहाँ पनि धेरै छैन क्या, माथि पनि थोरै छ, यहाँ पनि थोरै छ। अब
अनि कुखुरा दुइटै छोडिदिएको।
एउटा आफै। सो गाइज अब चाहिँ हामी यहाँ उ गर्छौँ। अनि अँधेरो अँधेरो भयो होला क्यामेरामा। अनि हाम्रो कुखुरा चाहिँ आफै निस्केर आइसक्यो यहाँ। अनि अँ भइगयो, भेटाँदैन। हिँड हिँड हिँड।
आइगयो पछि
माथि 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 माथि। कति सानो देखेको क्या आजभोलि त यो माउ है, हुन्ने भएर हो किन हो, हुन्ने भएर हो किन? हिँड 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 हिँड। कति चिसो पहिला देखिन्छ यार। हिँड हिँड हिँड। त्यो गाइस यसरी यसलाई चाहिँ यसरी हाल्नुपर्छ। यहाँ चाहिँ बुवाले ढोका गराइदिनु भएको गाइस। अनि ल यस्तो चाहिँ यसलाई हिँडिहाल्नुपर्छ। अनि हाँस चाहिँ यहाँ उल्छ। आज कुखुरा र एउटा भाले र त्यो अनि त्यो हाँस्छ हाँस्छ चल्ला चाहिँ निस्किहाल्यो, सधैँ निस्किहाल्छ, त्यो पटक्क बान्नु भएको क्या। अनि अर्को माउका चल्ला पनि आयो। अनि अर्को माउ चाहिँ ऊ त्यहाँ खुदिल्न लाग्यो गाइजी, त्यो चाहिँ त्यहाँ खुदिल्न लाग्छ। यिनी चाहिँ आमा नै खोज्छन् जहिले पनि, आमालाई चाहिँ वास्तै लाग्दैन, यिनी चाहिँ वास्तै गर्दैन गाइज। अनि छोराछोरीको वास्ता चाहिँ गर्दैन यार, गइगयो उतै। यो चाहिँ आमाको आफ्नो छोराछोरीको पनि वास्ता गर्दैन। अनि हाम्रो कागती हेर्न सक्नुहुन्छ गाइज, फलिहाल लटरम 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 फलिरहने गाइज, टनटनाटन टनटनाटन पारेर फलिरहेका छन्। अनि सो अब चाहिँ अनि म यहाँ उ गर्दैछु। हाम्रो दिदी यहाँ पाँच चार सकिहाल्नु भयो, त्यहाँ चल्न हाल्नुभयो त। अनि दिदी चाहिँ ऊ त्यहाँ चल्न हाल्नुभयो गाइज। दिदी चाहिँ ऊ त्यहाँ चल्न लाग्नु भएको गाइज। अनि यहाँ चाहिँ हाम्रो फर्सी रहेको छ, त्यहाँ चाहिँ हाम्रो लौका छ। अनि यहाँ चाहिँ हाम्रो धानको बिउ छ। यस्तो ढुङ्गा ढुङ्गाबाट हिँड्नुपर्ने अवस्था आइसक्यो। अनि यहाँ चाहिँ हाम्रो बोडी रोपेको उम्रिया रहेछ। मम्मी चाहिँ यहाँ बोडी रोप्नु भएको थियो गाइज। त्यो भाँचिया हो कि के भयो हो? ऊ त्यो फेरि उम्रिया हो कि भाँचिया हो? सो गाइज यहाँ चाहिँ हाम्रो ड्रागन फ्रुट थियो कि गाइज। ए यहाँ भाँचिएको छ क्या। ए यहाँ तल गाडिया रहेछ है। ए यहाँबाट फेरि पलाउनु लागेको छ। सो गाइज यहाँ चाहिँ ड्रागन फ्रुट छ। अनि यहाँ चाहिँ बुवाले यस्तो गराउनु भयो। ए यहाँ चाहिँ हाम्रो एउटै 3 वर्ष भयो गाइज, हामीले 3 वर्ष भयो गाइज यो ड्रागन फ्रुट बल्ल यस्तो भयो। सामसँग स्याहारै नगरेर गाइज, स्याहारको त उनीहरूसँग खाने भइहाल्थ्यो। अनि हाम्रो चाहिँ खुर्सानी पनि रहेका छन् टक्क।
खुर्सानी यहाँ हाँस्ने
ऊ त्यहाँ खाने फले आऊ यहाँ खुर्सानी अस्ति नै देखेको थिएँ मैले, टिपेर खाने भने।
ऊ यहाँ खुर्सानी त फल्यो।
गाइज यहाँ चाहिँ हाम्रो खुर्सानी फलिसक्यो। अनि हरियो अब टक्क लाएर भातमा क्रिम क्रिम पारेर खानको मजै बेग्लै हुन्छ नि गाइज। टोकेर खानु र भात नै तर्के दाल नै पिरो हुनु भने अलगै बेग्लै हो कि है। टोकेर खानुको मजै बेग्लै हुन्छ कि। सो गाइज हामी चाहिँ खुर्सानी खाइन्छ नि त, हामी के कस्तो खुर्सानी खान्छ, हाम्रो बुवा खुर्सानी खानु कि है। अनि हाम्रो चाहिँ मलाई चाहिँ करेला भन्ने चिज चाहिँ लास्ट बेस्ट लाग्छ गाइज। किन किन मलाई खै अरूलाई के हुन्छ, मलाई त करेला म तितो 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 भयो भने मिठो लाग्छ कि गाइज। म करेलासँग भात यति खाइदिन्छु गाइज। ऊ यहाँ चाहिँ दुईवटा चाहिँ कसले टिपे यहाँको? सानो छ नि त यार। नै अलि ठुला त हुनुपर्ने त अहिलेसम्म। ए ऊ भन्नु लागेको छन्। सो गाइज मैले त टिप्दै हेर्नु सक्नुहुन्छ यहाँ। ए यहाँ पहेँलो पहेँलो भा त्यो चाहिँ टिप्दै। अनि यो पनि किन राख्ने त, पकाएपछि दुइटै सँगै पकाउने, अलिकति चिल्लीमा पार्ने खिल्लीमा खाने हो नि त। होइन र गाइज, हो नि त। अरू एक दुइटा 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 गरेर फल्छ यार यो मर्न यार करेलो पनि। अनि देख्दै रहर लागोस् नि, my God भनोस् नि। यो कुनटा फल्यो? एउटा सानो एउटा छ, त्यो छुट्टै कता छ, म त्यो पनि टिपिदिन्छु यार। गाइज मैले त्यो पनि टिप्दै, यो पनि टिप्दै गाइज मैले। बसे छैनन्, फुलेकै छैनन् राम्रोसँग। सब गाइज करेला चाहिँ यति भयो, यति भयो चाहिँ करेला चाहिँ मजै गरेर जाऊँ। अनि पानी खाएन यार, आज मैले पानी खाने बेसी। अब चाहिँ यति करेला भेट्दा सायद हिजो चिचिना पनि थियो होला, हाम्रो त चिचिना फलिरहेको छ गाइज। अनि मैले चाहिँ करेला लगेर राख्नु पर्ने हुन्छ त्यहाँ। मैले दुध त्यस्तै गर्दै भातै बसालेँ अहिलेदेखि त म गफ गर्नु पनि हजुरहरूसँग। जिन्दगी भनेको के रहेछ र गाइज, यस्तै छ जिन्दगी, चलिरहेकै छ, कटिरहेकै छ। अनि सो अब चाहिँ गाइज एकछिनमा भेटौँला। सो गाइज अनि हाम्रो माली दिदी चाहिँ आइसक्नुभयो दही बेचेर। अनि म चाहिँ मेरो माली दिदीको हात देखाउनु चाहिँ, हाम्रो माली चाहिँ धेरै मोटाउनु भएको छ। अनि सो म चाहिँ माली दिदीको हजुर एकछिन हिसाब अहिले गर्न एकछिन मलाई यहाँ मेरो क्यामेरामा आइदिनु होला। सो गाइज,
सो गाइस, हेर्न सक्नुहुन्छ।
यसको हात्ती मोटाएर यति मोटा भइसक्यो बाबा,
हातै नपुग्ने भयो होइन? यो पनि त्यस्तो, यो अलि यो त यतातिर नारीतिर यहाँसम्म छैन, यो चाहिँ यहाँसम्म छैन,
हातै नपुग्ने भइसक्यो। यसको हात मोटो मोटो भइसक्यो गाइज।
यहाँ पनि पुरै मोटो भयो पनि के गर्नु।
सो गाइज, मालदी चाहिँ मोटाइची हेर्न सक्नुहुन्छ। अनि आजको भ्लग मन पर्यो भने
म खै मलाई खै त मलाई देखाउनु परेन र एन्ड गर्ने बेला म नआउने।
यहाँ ए अनि सो गाइज, आजको भ्लग मन पर्यो भने लाइक, comment, share अनि सब्सक्राइब गरिदिनु होला।
सो गाइज, आजको भ्लग मन पर्यो भने like, comment, share अनि सब्सक्राइब गर्न नभुल्नु होला।
भेटौँ नेक्स्ट भ्लगमा।
भेटौँ नेक्स्ट भ्लगमा।
Bye bye guys.
Bye bye guys. मेरो।